घरिघरि यो लाग्छ कि त मेरो छोरी नै होइनस्। हस्पिटलमा साथी चाहिँ क्या हो? मेरो ब्लड त्यस्तो नहुनु पर्ने त। तँलाई मैले गाँजा भाङ रक्सी चुरोट खाने, जसलाई पाए त्यसलाई कुट्ने, मिसबिहेभ गर्ने यस्तै संस्कार सिकाएको छु मैले। स्कुलले पनि यही संस्कार सिकाएको छ तँलाई। अब त बिग्रिस बिग्रिस, अरू सपना दिँदैन। अब त यो कोठामा एकछिन पनि बस्नुपर्छ, गइहाल्नु
नै, म जान्न।
बस्नु पर्दैन, गइहाल गइहाल।
बाबा ढोका खोल्नु न, बाबा ढोका खोल्नु न। बाबा तपाईँलाई छोरीको माया लाग्दैन र?
लाग्दैन तेरो माया। लाग्नको लागि त राम्रो हरकत हुनु पर्यो नि, राम्रो व्यवहार हुनु पर्यो नि। जता गए पनि तेरो बारेमा राम्रो सुन्नु पर्यो नि। खालि नराम्रो मात्र सुन्नु त कसरी लाग्छ तेरो माया मलाई?
बाबा ढोका खोल्नु न के? यदि तपाईँले ढोका खोल्नु भएन भने म मरिदिन्छु।
मरमरू आनन्द हुन्छ। तँ जस्तो मान्छे यो पृथ्वीमा बाँचेर भार मात्र हुन्छ।
बाबा साँच्चीकै भनेको तपाईँले?
के तँलाई झुटो बोले जस्तो लाग्छ?
बाबा छोरीलाई रुवाउने, दुःख दिने।
बरु तैँले चाहिँ मलाई रोइरहेछस्, तैँले चाहिँ बरु मलाई दुःख दिइरहेछस्।
बाबा म तपाईँको छोरी हुँ, यसो नगर्नुहोस् न।
तँ मेरो छोरी होइनस्, तँ अस्पतालमा साट्टे के होस्।
बाबा त्यसो नभन्नु न क्या, म तपाईँको छोरी हुँ।
चुरोट रक्सी खाने, हात हतियार लिएर काट्न हिँड्न खोज्ने, नेगेटिभ एक्टिभिटी गर्ने, त्यो मेरो छोरी हुनै सक्दैन।
बाबा म तपाईँको छोरी होइन भने म साँच्चीकै अनाथ हुँ। मामुले पनि छोडेर जानुभयो, तपाईँ पनि मलाई घरबाट निकालिदिने।
बस नरौ न, तिमी मेरै छोरी हो। नर छोरी, तिमी राम्रोसँग पढ न, लेख न, पढेर ठुलो मान्छे बन। झगडा गरेर कोही ठुलो मान्छे बन्छ भन त? मान्छे ठुलो त पढेर लेखेर बुद्धिमान भएपछि हुन्छ, बुझ्यौ? झगडा गर्नु, रिस गर्नु भनेको त शत्रु बढाउनु हो नि।
बाबा तिनीहरूले पनि मलाई गाली गर्छन्, कुट्छन्, अनि के गर्नु त म चाहिँ?
छोडिदेऊ न, एक दुई वचन भनौ भन्दैमा तिमी पनि क्रोधमा आइहाल्नुपर्छ र? भन्न देऊ न, भन्नेलाई कसले रोक्न सक्छ? बस तिमी आफ्नो काममा चाहिँ फोकस गर क्या।
बाबा मलाई कसैले गाली गर्यो भयो भने मलाई त रिस उठेर आउँछ भने।
हेर छोरी, रिस सबैलाई उठ्छ, चाहे मान्छे होस् चाहे कुनै पनि प्राणी होस्। रिस उठ्यो भन्दैमा रिसलाई मिसयुज गर्नु हुँदैन नि छोरी। यदि तिमीले रिसलाई मिसयुज गर्यो भने जिन्दगी नर्क बन्छ नि, बुझ्यौ? हेर, अबदेखि त्यो केटाकेटीहरूलाई भेट्ने होइन, कुट्ने होइन, घरमै बसेर पढ्ने, ज्ञानी मान्छे बन्ने। हस्, जो हातमुख धोएर फ्रेस भएर पढ्न बस। हस्।
हिजोसम्म त मेरो दुश्मन थिइस्, आजदेखि म तँलाई साथी बनाउँछु। किताब, अब मलाई अगाडि बढ्नको लागि तैँले मलाई मद्दत गर्नुपर्छ। मलाई मेरो बाबाको सपना पुरा गर्नु छ। अब म त्यो फटा साथीहरूको कहिले पनि सङ्गत गर्दिनँ। घरमा बसेर मजाले पढ्छु। सूर्य, आगो, बत्ती। मैले पढ्न अल्छी गर्नु हुँदैन, मैले त पढ्नु पर्छ। पढ्छु। मलाई किन पढ्न अल्छी लाग्छ? अब म कसरी पढौँ? बाबा,
के भयो छोरी?
बाबा, मलाई किन पढ्न मन लाग्दैन? मलाई किन पढ्न अल्छी लाग्छ?
ए हो, तिमीलाई बानी नभएर हो छोरी। जब तिमीलाई पढ्ने बानी हुन्छ नि, तिमीलाई आफै पढ्न मन लाग्छ, बुझ्यौ?
ए हो र बाबा, मलाई त कस्तो टाउको चिलायो हौ बाबा।
हो, तिम्रो कपालमा नि धेरै जुम्रा छ क्या, त्यही भएर तिम्रो कपाल तिम्रो टाउको चिलाइरहेछ, बुझ्यौ? म तिम्रो जुम्रा हेर्ने प्रयास गर्छु, तिमी यता फर्क त।
बाबा, तपाईँ नि मेरो जुम्रा हेरिदिनु, म चाहिँ पढ्छु है।
ए ल भइहाल्छ नि, ल यता फर्क है। कति धेरै चाया, कति धेरै थुप्रै जुम्रा छ नि, मलाई पनि सर्छ कि क्या हो?
भयो भयो बाबा, मलाई त कस्तो भोक लाग्यो।
ए हो, तिमीलाई भोक लाग्यो? ल म तिमीलाई मेरो हातबाट मिठो खाना खुवाउँछु, हस्। ल ल, बाबाको बुइ चढ, म तिमीलाई खाना खुवाउन लाग्छु। ल बस छिटो। ल ल, मेरो छोरी ज्ञानी छ नि है। ल छोरी, बाबाले आज मासु पकाएको छ है, चुवाचेको है। अब छोरी भात खान्छ। ल आगर
मिठो।
मिठो छ हो, अझै खाउँ त। मेरो छोरी खान्छ,
कस्तो मिठो, तपाईँ खानु न।
म खाइहाल्छु नि मेरो छोरी, म खाइहाल्छु नि, तिमी पहिले खाऊ न। मिठो छ?
मिठो।
कति धेरै माया गरेको। ल भोलि एक्जाम छ, राम्रोसँग पढ्ने नि, फेरि एक्जाममा राम्रो मार्क ल्याएर पास हुने है, नराम्रो काम नगर्ने। फेरि नराम्रो काम गऱ्यो भने बाबा रिसाउँछ नि फेरि है। ल मेरो छोरी पढ्छ, ठुलो मान्छे बन्छ है। ल खाना खाइहाल।
ल र त मेरो बाबाको बिजोक। अब त बाबालाई देख्यो कि मलाई त माया लागेर आउँछ भनेको। बाबा, कोठाबाट तपाईँको मोबाइलबाट फोन आइरहेछ, छिटो जानुस् न।
ए हो र?
हात धोएर।
रसु,
हजुर बाबा।
सानो मान्छे भएर भाँडा माझ्ने हो? जाऊ पढ्न बस।
सानो न ठुलो आफ्नो घरको काम सबैले मिलेर गर्नुपर्छ बाबु।
तिमीले पढ्ने उमेर हो कि भाँडा माझ्ने उमेर होइन? खोइ माझ्यौ
कस्तो खालको बाबा भनेको यति भाँडा माझ्न पनि दिनुहुन्न भने बाबालाई सहयोग गरे दिउँ भनेर आएको, बाबा चाहिँ भने ल ल म गएको।
ल जाऊ छिटो जाऊ, म माझिहाल्छु नि, तिमीलाई किन दुःख, जाऊ। र सिधै भाँडाकुँडा कस्तो भयो, पानी ल्याउनु
बाबा यसरी चुरोट नखानुस् न, चुरोट खानुभयो भने मलाई पनि खान मन लाग्छ।
हो। अबदेखि मैले चुरोट खान्न छोरी।
बाबा अचेल तपाईँ किन दुखी हुनुहुन्छ?
छोरी, सुखी त म त्यो बेला हुन्छु जुन बेला तिमी पढेर ठुलो मान्छे बन्छौ।
बाबा चिन्ता नलिनुहोस् न, म एक दिन पढेर ठुलो मान्छे भएर देखाउँछु। ल बाबा म पसल गएर आउँछु है।
ल छिट्टै आऊ है, फेरि स्कुल जाने बेला भएको छ नि, फेरि छिट्टो आऊ है।
ए नमस्ते काले दाई।
नमस्ते।
काले दाई तपाईँ स्कुल हिँड्न आँट्नु भएको हो?
स्कुल जान आँटेको, तँ स्कुल जानु पर्दैन?
जानुपर्छ, ल ल जानु, मलाई पनि स्कुल जान ढिलो हुन्छ, ल जानु।
आज मैले रसुले नमस्कार गरेकै, पहिले नमस्कार नगर्ने मान्छे आज त्यसले के भन्छ? ए जेसुकै होस्, स्कुल जानु ढिलो भइसक्यो।
आफू बिग्रेको मान्छे कसरी सप्रिनु कसरी सप्रिनु, तनावमाथि तनाव। मलाई के भयो? बाबा बाबा। भिडियो हेरिसक्नुभयो हजुर, तर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु न प्लिज प्लिज के प्लिज।